उहाँलाई सबभन्दा फर्स्ट उहाँलाई भिसा लागिसकेको छ, लड्डु पनि लिएर आउनु भएको छ। अनुपम ठाकुरलाई most welcome, thank you very much. So congratulation तपाईँलाई अनुपम ठाकुर।
Thank you sir.
ल उहाँ तपाईँको भिसा लागिसकेको छ, तपाईँ उहाँ आफैले ओपनिङ गर्नुहुन्छ, you can open it, open गर्नु।
Thank you.
कङ्ग्रेचुलेसन, फाइनल्ली चाहिँ उहाँको भिसा आज ग्रान्ट भइसकेको छ।
Thank you.
उहाँ चाहिँ University of the West of स्कटल्यान्डमा, उहाँ you can show here, University of the West of स्कटल्यान्डमा उहाँ जाँदै हुनुहुन्छ 1 इयरको program master in project management कोर्सको लागि। सो उहाँको तपाईँको चाहिँ एकदम फास्टमा भिसा आएको छ। So can you introduce about yourself?
Hello, my name is Anupam Thakur. म चाहिँ धनगढीबाट हो। अनि त्यसपछि मैले चाहिँ प्रोसेस गरेको 40 नभनौँ 1 मन्थमै मेरो प्रोसेस चाहिँ एकदम चाँडो चाँडो भयो।
हजुर
कास पनि 1 डेमै आयो, विदिन 1 डे।
हजुर।
अनि भिजा अप्लाई गरेको 1 विकमा भिजा पनि आयो।
सो तपाईँको घर कुन ठाउँ भन्नुभएको?
धनगढी, सुदूरपश्चिम।
सुदूरपश्चिमको उहाँको घर धनगढी छ। सो धनगढीबाट तपाईँ बिलोङ गर्दै गर्दाखेरि अब आउने धनगढीको विद्यार्थीहरूलाई कस्तो खालको कन्सल्टेन्सी सजेस्ट गर्न सक्नुहुन्छ या कस्तो फास्ट हुने डकुमेन्टेसन इच एन्ड एभ्रिथिङ के भन्न चाहनुहुन्छ धनगढीको विद्यार्थीहरूलाई जो तपाईँले हेरिरहेछ?
मेरो ओपिनियनमा चाहिँ म चाहिँ हजुरकै कन्सल्टेन्सी धनञ्जय स्टडी एब्रोडलाई नै भन्न चाहन्छु, त्यहाँबाट नै अप्लाई गर्नु। मैले चाहिँ फिल गरेको तपाईँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो।
हजुर
साँच्ची मैले फिल गरेको हरेक चिज आफैले सोध्ने, आफैले के भन्छन् डकुमेन्टहरू पनि यस्तो यस्तो गर्नुपर्छ, मैले नसोधे पनि तपाईँहरूले भन्नुभएको थियो।
हजुर
त्यही भएर त्यो चाहिँ मलाई एकदम राम्रो लागेको थियो।
हजुर।
अनि मैले ढिलो गर्न हुँदैन भनेर पनि तपाईँहरूले एकदमै राम्रो राम्रो सल्लाह दिनुभएको थियो। त्यो कारणले सायद त्यो कारण पनि हो जो मेरो काम छिटो छिटो भयो।
सो अब तपाईँ जाँदै हुनुहुन्छ, कहिलेको फ्लाइट छ तपाईँको?
6th of May, 12 May, 6 May
12 एममा क्लास स्टार्ट छ, but she is going to 6 May. So 6 मेमा जाँदै हुनुहुन्छ भने हामीले तपाईँलाई एकोमोडेसनको लागि हेल्प गरेका छौँ कि छैन, टिकटको लागि हेल्प गरेको छ कि छैन?
गर्नुभएको छ। You have help in everything.
एभ्रिथिङमा हामीले हेल्प गरेका छौँ। उहाँको एकोमोडेसनहरूदेखि लिएर सबै कुरामा इच एन्ड एभ्रिथिङमा हामीले हेल्प गरिसकेका छौँ। उहाँ नजाँदै मान्छेहरूले उहाँलाई त फोन गरिरहेको हुन्छ कहिले आउनुहुन्छ के छ भनेर। सो फाइनली त भिसा लागिसक्यो। सो होइन, सो अब आउने विद्यार्थीहरूलाई पनि तपाईँले राम्रो कन्सल्टेन्सी सजेस्ट गर्नुभयो होइन। सो तपाईँले चाहिँ अब ओभरअल जर्नीमा तपाईँको प्रोसेसिङ टाइम 30 to 40 डेजमा भिसा पनि लागिसकेको छ। सो चाहिँ अब तपाईँ जुन गइहाल्नुहुन्छ जानुहुन्छ, सो विदाउट आइएलटिएस पिटीमा एप्लाई गर्ने विद्यार्थीहरूलाई what will be your suggestion? कस्तो खालको कन्सल्टेन्सीबाट एप्लाई गर्दाखेरि सजिलो हुन्छ, भिसा 100% ग्यारेन्टी लाग्छ र डकुमेन्टेसनमा तपाईँको कुनै झन्झट भएको थियो कि थिएन भनेर you can explain it.
मेरो डकुमेन्टेसनमा कुनै पनि झन्झट भएको थिएन। I think just because of Dhananjay sir, उहाँले एकदमै बढी हेल्प गर्नुभयो। त्यही भएर म आउने स्टुडेन्टहरू जो अप्लाई गर्न चाहँदैछ तिनीहरूलाई चाहिँ म यही consultancy Dhananjay study abroad consultancy नै कन्सल्टेन्सीबाट नै अप्लाई गर्न भन्न चाहन्छु।
So thank you very much होइन।
Thank you sir, thanks to you.
so अन्तमा thank you very much, thank you मलाई पनि। अन्तमा तपाईँको चाहिँ दुई शब्द के भन्न चाहनुहुन्छ, फिडब्याक राम्रो नराम्रो या अब?
मलाई चाहिँ पर्सनली चाहिँ मलाई एकदम राम्रो लागेको छ। तपाईँले अनि रोशन सरले मलाई एकदमै बढी हेल्प गर्नुभएको थियो। म यहाँ नहुँदाखेरि पनि म धनगढीबाट नै अप्लाई गर्न स्टार्ट गरेँ हुँ। त्यहाँदेखि म रोशन सरसँग हरेक चिजको मतलब खबरहरू रोशन सर गरिराख्नु भएको थियो, कस्तो गर्ने भनेर म रोशन सरसँग कन्ट्याक्टमा थिएँ, अहिले पनि छु। तपाईँले पनि भिजा आइसक्दाखेरि पनि मतलब नगरेर होइन कि तपाईँहरूले सोधिराख्नु भएको थियो कहिले आउनुहुन्छ के गर्नुहुन्छ। त्यही भएर चाहिँ मलाई आफ्नै मतलब फ्यामिली फ्रेन्डली भन्छ नि, त्यस्तै नै लागेको छ यो कन्सल्टेन्सी चाहिँ एकदमै बढी, एकदमै बढी।
सो होल टिमले हाम्रो सपोर्ट गर्यो तपाईँलाई, रोशन सरले पनि तपाईँले धेरै सपोर्ट गर्नु भएको छ।
हजुर,
So all together thank you very much है त। Thank you, thank you, thank you.
thank you so much sir.
So you can take this. Thank you very much है, thank you.